फिदिमदेखि इलामसम्मको यात्रामा लाग्यो।
हेलो गाइस, ल welcome है भ्लग। ल अब फेरि म चाहिँ हेलो, म चाहिँ घुमघामको लागि जाँदैछु माथितिर। के ल हामी चाहिँ अहिले 0 पोइन्ट टोखा माथितिर जाँदैछु आजदेखि। कति राम्रो फुल हौ त्यो। के फुल हौ, कुन गेट हौ यो? दामी फुल बाटोमा छ। हामी चाहिँ अहिले माथि भैरवटार जाने बाटो उकालो जाँदैछौँ। ल हामी चाहिँ यो पेट्रोल पम्पमा आइपुग्यो। अब यतातर्फ जाँदैछौँ है। जाने बाटो होइन यो, यहाँ चाहिँ हिँडेर जाँदैछ है। मौसम एकदम आज राम्रो छ। अब भर्खर कहाँ जाँदैछु म, जानकारी गराउँदै अगाडि बढ्ने। ल जग्गा जग्गा कस्तो छ है। ल के भ्यू पोइन्ट हो त है, ठिक छ। ल हामी चाहिँ भ्यू पोइन्ट होटल आइसक्यो है। यहाँदेखि चाहिँ हाम्रो धरान एरियाको भ्यू देखिन्छ कि त्यही भएर धरान हेर्नु, त्यही भएर धरान हेराइ धरान सहर आँपगाछी छेउमा यसरी यो हाम्रो टोकाको वृक्षको बाहिर चाहिँ यहाँनिर मलाई पनि आएर छ। यहाँ तलदेखि म अब हाम्रो तल गार्डनहरूको पार्कको देखाउँछु तपाईँहरूलाई। त्यसो ठाउँ। ल यहाँ चाहिँ हेर्नुहोस्, यो सांस्कृतिक पार्क हो यो है। यो चाहिँ यसरी यहाँ चाहिँ यसरी हाम्रो पुरा। ल हेर्नुहोस्, यो चाहिँ हाम्रो धरान सहर हो है। धरान सहर हाम्रो यता पुस्दै हुँदै हुँदै फेरि यहाँदेखि आउँदै आउँदै हाम्रो यहाँनिर सांस्कृतिक पार्क फेरि यहाँनिर निर्माण गरिएको छ है। यो पार्कमा चाहिँ धेरै श्रमदाताहरूले बनाउनु भएको छन् र यसरी देख्न सक्नुहुन्छ यो चाहिँ हाम्रो ओसो सांस्कृतिक पार्क। र म चाहिँ अब भरे यताबाट घुमेर चाहिँ ठाउँमा तल पार्कमा जानेछु, सांस्कृतिक पार्क। र यता देख्न सक्नुहुन्छ यो तलको यो सेतो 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 परेको यो ट्याङ्की देख्नुभएको यो निशानेको ट्याङ्की हो। र यो निशानेको ट्याङ्कीमा पानी यही हाम्रो खोल्सीबाट झरिरहेका छन्। र यसरी अनि यहाँदेखि अलिकति उँभो गयो भने हाम्रो यो सर्दु र खर्दु भन्ने खोला छ। त्यो खोलामा चाहिँ हामीले पाइप बिछाएका थियौँ र 180को र 200को यसरी। यो पार्कहरू हाम्रो निशानेको ट्याङ्की तल्लोपट्टि देख्नुभएको यो आरा धरानहरू पनि त्यहीँ छ। अलिक आरा धरानहरू यहाँ हेर्नुहोस्, यो गोर्खा चौतारीहरू यो बन्दै गरेको गोर्खा चौतारीहरू हो यो। यसरी यो पार्कहरू पर देख्नु यो बस्ने सिँढीहरू। ल सांस्कृतिक पार्क यस्तै छ। ल म अब एकछिनपछि तल झर्नेछु र फेरि म तपाईँहरूलाई त्यहाँ गएर पनि भिडियो देखाउनेछु। यस्तो छ, हेर्नुहोस् धरान सहर। यो भित्ता खिच्ने, यो पाहाड देखाउने, कोठी देखाउने, तल नम्बर भन्ने,
यस्तो छ भित्ता, कोरिडोरको बाटोको भित्ता भिर यस्तो छ।
कोरिडोरको बाटो
यो पारीको भित्ता त रोड खन्नु त सम्भवै छैन। तम्मर लगिरहेछ, बाढी आइरहेछ।
सम्भव छैन हौ।
कहाँ पारी सम्भव त हो? अझ माथि माथि कत्रो माथि त्यतिखेर कत्रो ठुल्ठुलो भिर छ।
चाइनाले भए मैले यस्ता मैले सम्भव,
चाइना होइन नि त यो।
नेपालीले पनि सक्छ नि गर्नु।
तेह्रथुमको गाउँ चाहिँ त्यता रहेछ क्या। म तेह्रथुममा गाउँै देख्दिनँ थिएँ क्या।
के
सिधै माथि, सिधै
कता?
यहाँदेखि यता माथि।
हामी चाहिँ अब फाइनली फिदिमदेखि इलामसम्मको यात्रामा लाग्यो। अहिले हामी फिदिम बजारदेखि अलिक मासतिर पुगिरहेछौँ। पानी परिरहेछ, तुवालो हुस्से लागिरहेछ, बाटै नदेखिने गरी। हाम्रो ड्राइभिङ गर्दै हुनुहुन्छ हाम्रो बलबहादुर कुलुङ सरले, बिबी कुलुङले। अहिले अब हामी बास चाहिँ इलाम पुगेर बस्नेछौँ। हुस्से कुहिरो लागेर अलिक हामीलाई अप्ठ्यारो भइरहेछ। हाम्रो बलबहादुर सरलाई जाडो भयो अरे। हामीलाई ड्राइभिङ गर्नु, गाडी कुदाउनु अलिक कुहिरो हुस्सुले गर्दाखेरि अलिक सहज भइरहेको छैन। अलि पानी परेर निकै नै चिसो छ। हामी बाटो हामी ठ्याक्कै 2:30 बजी फिदिमबाट हिँड्यौँ। 58 किलोमिटर लगभग हामीले यात्रा गर्नुपर्ने हुन्छ इलाम पुग्नको लागि। इलामबाट भोलि फेरि हामी बिहान 7-8 बजीदेखि यात्रा सुरु गर्नेछौँ धरानसम्मको।
काटेर सर्ट बनाउन सर्ट त्यसरी हाने हो क्या। ठाउँ बढिसक्यो उतै त
हुस्सु लागेर बाटो नदेखिने भइरहेको छ, पानी पनि परिरहेछ, झिमझिम झिमझिम।
ठिक्क। चिया हेर्ने, चिया चिया बगान।
खैनी बनाइ खान ठिक्क मन लागिरहेको थियो कि मलाई, ठिक्क बाइक पनि रोकेको।
तिमी त कहाँ हराइदियौ बबाल। पानीले चुटेर हामीलाई चाहिँ बिजोग छ आज। हामी फिकलदेखि हामी धरान झर्दैछौँ एकदम सँगले।
हामी कता गइन्छ
हेर्नुहोस् भ्युज, भुसेले केही देखिँदैन।
यता? म पनि छु है,
चिया बगान उहाँ हामीले माथि कन्यामतिर चाहिँ खिच्नै पाइएन, हुस्सेले पानीले केही देखिँदैन धुम्मेर।
म पनि छु है यता।